उहाँको टिममा पाल्नुहुने हाम्रा पत्रकार भाइ हेरोज रोप्छन्। यसै सन्दर्भमा अझ यो कार्यक्रमलाई अत्यन्तै गरिमामय बनाउनको लागि
मान्छेहरूको लन्च सर्न यता उता ग्रुपहरू।
हाम्रो इन्डिजिनस टेलिभिजनको टोलीको कार्यक्रम लिएर आउनुहुने कुमार यात्रुज्यूको टिमलाई पनि स्वागत गर्न चाहन्छु। हाम्रा अत्यन्तै आदिवासी, हाम्रो आदिवासी जिरेल जातिकै कुरा गर्दाखेरि पनि त्यसमा अत्यन्तै पृष्ठभूमिमा अत्यन्तै ठुलो योगदान हुने हाम्रा सम्मानित व्यक्तित्व निर्बहादुर जिरेलज्यू पनि यहाँ हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ। अरू सबै यहाँ उपस्थित हुनुभएका गण्यमान्यहरूलाई म आजको यो दिनमा हार्दिक स्वागत गर्न चाहन्छु। यसमा के छ भन्नु होला भनेदेखि यो कार्यक्रम अत्यन्तै बिचमा हामी छोटो कार्यक्रम गर्दैछौँ। जिरेल संस्कृतिमा अब हाम्रो एउटा विविधता पनि छ। यो विविधता भनेको इन्द्रेणीको सात रूप भए जस्तै इन्द्रेणी सौन्दर्यलाई झल्काउने एउटा उदाहरण हो हाम्रो जिरेल संस्कृति। र आफ्नो कुल पूजा, कुल धर्म, पितृप्रतिको समर्पण, संस्कार संस्कृतिलाई भुल्नुहुन्न, यो हाम्रो पहिचान हो। यो पहिचान गुम्यो भने हामी पनि, हाम्रो पनि कुनै प्रतिष्ठा र इज्जत यो मुलुकमा हुँदैन भनेर हामीले आफ्नो आदिम संस्कृतिलाई बिर्सेका छैनौँ र समय समयमा यस्तो कार्यक्रमलाई निरन्तरता दिने प्रयास पुरानो समयदेखि नै हुँदै आएको छ। आज जिरेल अमृत जिरेलको घरमा भएको यो कुल पूजामा यसरी आइदिनु भएर नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका सम्मानित प्राज्ञज्यू र उहाँको टिमले र इन्डिजिनस टेलिभिजनका टोली यहाँ सबैले हामीलाई अत्यन्तै खुसी र गौरवशाली बनाउनु भएको छ। यहाँहरूलाई एकपटक फेरि पनि म सबैले करताल ध्वनिको साथ स्वागत गरिदिनुको लागि अनुरोध गर्दछु। धन्यवाद। यसमा हाम्रो यो कुल पूजाको कुरा परम्परा अत्यन्तै पुरानो छ, आदिम किसिमको एउटा प्रथा हो, संस्कृति हो, हाम्रो पहिचान हो। यस क्रममा पुराना मानिसहरूले हामीलाई क्रमशः हस्तान्तरण गर्दै आएको यो परम्परालाई हामीले अझै पनि जीवित राखेका छौँ। यसो हुँदाखेरि यो कदरपत्र प्रदान गर्ने उहाँहरूले नै यो निर्णय गर्नुभएको छ। हामीहरू यो निर्णय, उहाँहरूको यो निर्णयलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यसरी नै टहलबहादुर दाईको अनुपस्थितिमा उहाँको स्वर्गारोहण भएपछि त्यसपछि अमृत जिरेल जसको घरमा यो आज कार्यक्रम भइरहेको छ, उहाँले मूल नाक्सुम फोन खैबा जसको मतलब हो नेपालीमा बुझ्नुहोला मूल पुजारीको भूमिका निर्वाह गर्दै आउनुभएको हुनाले उहाँलाई पनि यो नाट्य सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले एउटा प्रशंसा पत्र दिने उहाँको निर्णय छ। यो निर्णय, यो राज्यको यो उपस्थिति मामुली छैन। जिरेल जातिको इतिहासमा यो पहिलो पटक हुँदैछ। त्यसै कारणले करताल ध्वनिले हामी स्वागत गर्छौँ। यो इतिहासमा अत्यन्तै नै हामीले सम्झिरहनेछौँ। यो कार्यले हामीलाई जिरेल हो भन्ने गर्व अझ बलियो बनाएको छ र आफ्नो संस्कार संस्कृतिको जगेर्ना संरक्षण गर्ने कुरामा हामीलाई प्रेरणा प्राप्त भएको छ। राज्यको यो उपस्थिति मामुली छैन, मैले फेरि पनि दोहोऱ्याएँ। यहाँहरूलाई हामी फेरि पनि हार्दिक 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 स्वागत गर्दछौँ र यहाँहरूले जुन किसिमको हाम्रो पहिचानलाई सम्मान गर्नुभयो राज्यको तर्फबाट, यसको लागि पनि अत्यन्तै हामी आभार व्यक्त गर्न चाहन्छौँ। अब धेरै लामो कुरा नगरिकन अब यस कार्यक्रमको लागि हाम्रो जिरी नगरपालिकाका मेयर साहब मित्रबहादुरजीलाई म यहाँ यहाँ आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँहरूको संस्कृति एउटा सांस्कृतिक पर्वको रूपमा चाहिँ हामीले एउटा सन्दर्भ मिलायौँ। म नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको वरिष्ठ सदस्यको नाताले र मेरो परम्परागत विभाग भएको कारणले पनि कसको चाहिँ अब संस्कृतिलाई चाहिँ यसपालि चाहिँ अध्ययन अनुसन्धानसँग जोडौँ भनेर भन्दाखेरि जिरेल जातिको चाहिँ संस्कृतिलाई चाहिँ जोडेर चाहिँ अब कार्यक्रम गर्ने जो प्रयत्न गरियो र सफल पनि भइयो। आदरणीय टेकबहादुर जिरेल दाजुसँग हाम्रो केही भलाकुसारी छलफल भएको छ। यो एउटा उधौलीको सन्दर्भलाई लिएर कार्यक्रम प्रदर्शनीमूलक कार्यक्रम भएको छ। यो हामीले देख्यौँ। अब सबै कुरा सम्पूर्ण रूपले चाहिँ अब नबुझे पनि भोलि टेकबहादुर दाजुले यसको व्याख्यासहित चाहिँ हामीलाई हस्तान्तरण गर्नुहुनेछ। साथै हाम्रो जिरेल जातिको देवाली प्रदर्शनी र जन्मदेखि मृत्यु सम्बन्धी चाहिँ अनुसन्धान कार्यक्रम भएको कारणले गर्दाखेरि दाजुलाई मैले के अनुरोध पनि गरेको छु भने तपाईँहरू जन्मिँदाखेरि के रीतिथिति गर्नुहुन्छ होइन, न्वारन कसरी हुन्छ, छेवर पास्नी कसरी गर्नुहुन्छ, विवाह बन्धन गर्दाखेरि कस्तो किसिमको चाहिँ अब परम्परा छ र मृत्यु संस्कार सम्बन्धी तपाईँहरूको कस्तो किसिमको चाहिँ त्यो परम्पराहरू छ, त्यसलाई चाहिँ यहाँहरूले दस्तावेजीकरण लेखेर चाहिँ लिखित रूपमा पनि चाहिँ अब सानो नै किन नहोस् त्यसलाई चाहिँ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले अर्काइभको रूपमा सङ्ग्रहित गर्न सकोस् भन्ने किसिमले चाहिँ हामीले सोचेर चाहिँ यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने प्रयत्न गरेका छौँ। यहाँहरू आफैमा अब संस्कृतिको अब धनी हुनुहुन्छ, आफ्नो संस्कृतिलाई, आफ्नो भाषालाई, आफ्नो लवाइलाई, आफ्नो खुवाइहरूलाई समृद्ध बनाउँदै अगाडि बढ्नुहोस् भन्ने हाम्रो कामना नेपाल सरकारको तर्फबाट, सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट यही नै रहन्छ कि हाम्रो पहिचान स्थापित होस्। यो पहिचानकै माध्यमद्वारा चाहिँ देशमा एउटा समुन्नत किसिमको राज्य स्थापना होस् र यसले चाहिँ भोलि सांस्कृतिक मात्रै नभएर आर्थिक रूपमा पनि देशलाई चाहिँ टेवा पुर्याउने किसिमको चाहिँ अवस्थामा चाहिँ पुगोस् भन्ने हो। हाम्रो हेर्दाखेरि पनि अत्यन्त एउटा प्राकृतिक संसाधनको कारणले हरियाली विभिन्न चाहिँ अब देखिने आकर्षणको कारणले पर्यटकहरू चाहिँ यहाँनिर आउने हुन्छ भने अर्को भनेको हाम्रो सांस्कृतिक विरासत जो छ त्यो सांस्कृतिक विरासत चाहिँ आफ्नो जातिहरूले चाहिँ हामीले चाहिँ जगेर्ना गरेर चाहिँ स्थापित गरेर चाहिँ राखिराख्नु, त्यसलाई हेर्नको लागि संसारभरिको पर्यटकहरू यहाँनिर आउनेछ। त्यसलाई जगेर्ना गर्नुको लागि त्यसलाई चाहिँ परिमार्जन गर्दै होइन, अब एक किसिमले संसार त रूपान्तरित अवस्थामा चाहिँ छ, तर हिरोज बटुल्दा राम्रो किसिमको भिडियो बनाउनुहोस् भन्ने किसिमले चाहिँ मैले भनिराखेको छु। त्यो भरसकै नछुटोस् हाम्रा यी सम्पूर्ण श्रृङ्खलाहरू भन्ने लागेको छ। दाजुले मलाई पछि जन्मदेखि मृत्युसम्मको चाहिँ एउटा पाण्डुलिपि बुझाउनु हुनेछ। दाजुलाई हामी समन्वय गर्दै जानेछौँ भन्दै यहाँहरू सम्पूर्णमा नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट र मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद र यहाँहरूले चाहिँ गर्नुभएको सम्मान सत्कारमा चाहिँ अत्यन्तै आभार व्यक्त गर्दै मेरो दुई शब्द यही अन्त्य गर्दछु।
आदरणीय टेक सर, यो नेपालको अल्पसंख्यक जातिको रूपमा रहेको जिरेल समुदायभित्रको पनि देप्पा समुदायको यो कुल पूजामा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानबाट पाल्नुहुने त्यहाँका वरिष्ठ सदस्य प्राज्ञ आदरणीय डाक्टर राईज्यू र उहाँको टिममा पाल्नुहुने सम्पूर्ण टिम मेम्बर साथीहरू, त्यसै गरी इन्डिजिनस टेलिभिजनका कुमार यात्रु तामाङ सहितको टोलीका साथीहरू, यहाँ उपस्थित वडाध्यक्षज्यू, हाम्रो जिरेल समुदायको अग्रज मेरो आदरणीय दाई निर्बहादुर जिरेल, सम्पूर्ण नाक्सुम दाजुभाइहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण दिदीबहिनीहरू, हार्दिक नमस्कार।
भन्न चाहन्छु। सबभन्दा पहिला म हाम्रो यो जिरेल समुदायको यो विकट ठाउँमा हाम्रो जिरेलहरूको मायाले तानेर ल्याउन सफल हाम्रा आदरणीय प्राज्ञ डाक्टर राई र सम्पूर्ण टिमलाई म हाम्रो सुन्दर पर्यटकीय नगरी जिरीमा हार्दिक स्वागत गर्न चाहन्छु, न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र यो कामको लागि विशेष गरिकन समन्वय गर्ने एउटा पुलको माध्यमको रूपमा यहाँ लिएर आउनुको लागि अहोरात्र खट्नुहुने हाम्रा आदरणीय व्यक्तित्व, मेरो नाताले भिनाजु पर्नुहुन्छ टेकबहादुर जिरेलज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र म यो सन्दर्भमा हाम्रा अग्रज नाक्सुम आदरणीय टालबहादुर जिरेल, जसले 3.5 दशकभन्दा बढी आफ्नो संस्कृतिलाई अगाडि बढाउनको लागि मेहनत परिश्रम गर्नुभएको छ र उहाँको अनुयायीको रूपमा अहिले यत्रो धेरै नाक्सुमहरू यहाँ उपस्थित हुनुहुन्छ। म उहाँलाई सम्झन चाहन्छु, उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। चिजहरूलाई जगेर्ना गर्नका लागि साथीहरू लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अहिले हामी जनजातिहरूको भाषा, वेशभूषा, संस्कृति यी सबैमाथि चौतर्फी रूपमा आक्रमण भइरहेको छ। हाम्रा भाषाहरू लोप हुँदै गइरहेका छन्, हाम्रा संस्कृतिहरू लोप हुँदै गइरहेका छन्। यी हाम्रा पहिचानका कुराहरू हुन्। यी कुराहरूलाई हामीले जोगाउन सकेनौँ, जगेर्ना गर्न सकेनौँ भने हाम्रो पहिचान गुम्ने खतरा बढेर गएको छ। यो अवस्थालाई मध्यनजर गर्दै नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान जस्तो एउटा राज्यको महत्त्वपूर्ण अङ्गको महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ आउनुभएको छ। यो अवसरमा म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। राज्यले सम्मान गरेको छ, सम्बोधन गरेको छ। जनजातिहरूको भाषा संस्कृतिलाई जगेर्ना गर्नको लागि राज्यको पनि चासो बढेको छ भन्ने मैले विश्वास लिएको छु। र म धेरै कुरा भन्न चाहन्न। म अहिले नगर प्रमुखको हैसियतले जिरेल समुदायको भाषा, वेशभूषा, संस्कृति यी सबै कुराहरूको जगेर्ना गर्नका लागि कमसेकम जिरेलहरूको एउटा सांस्कृतिक उत्थान प्रतिष्ठान बनाएर यसलाई अगाडि बढाउन सक्यो भने हाम्रा भाषा संस्कृतिहरू, हाम्रा रीतिरिवाजहरू, हाम्रा चालचलनहरू यी सबै कुराहरू जगेर्ना गर्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु। म नगर प्रमुखको हैसियतले मेरो त्यसतर्फ मेरो प्रयत्न रहनेछ भन्ने कुरा तपाईँहरूको सामुन्नेमा राख्दै फेरि सम्पूर्ण नाक्सुमहरू, दाजुभाइ दिदीबहिनीहरू, हाम्रा पाहुनाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफ्नो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
आफ्नो आफ्नो ठाउँमा सहज, आफूलाई सहज लागेको ठाउँमा गएर बस्न सक्नुहुन्छ यहाँहरूलाई। र यो अब कुल पूजाको कार्यक्रमको निरन्तरता हुनेछ। यहाँहरूलाई पनि आफ्नो काममा लाग्नको लागि पुनः अनुरोध गर्दछु। धन्यवाद, नमस्ते।